नमस्कार सबैलाई। आज हामी फ्लुइड मेकानिक्सको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार च्याप्टर 1 को इन्ट्रोडक्सन पार्टबाट हामी टाइप्स अफ फ्लोको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ल अब हामी जाउँ डिस्कसतिर। स्टेडी फ्लो है, flow parameter in a section does not change with respect to time है। जस्तो हाम्रो टाइमको रेस्पेक्टमा फ्लो प्यारामिटर चाहिँ चेन्ज हुँदैन भने त्यसलाई चाहिँ हामीले स्टेडी फ्लो भन्छौँ है। कुनै पनि सेक्सन छ भने हाम्रो जस्तो हाम्रो कुनै पनि सेक्सन एउटा सेक्सन छ भने यसमा चाहिँ हाम्रो फ्लो अफ अ फ्लुइड है, भी चाहिँ हाम्रो भेलोसिटी पर मिटर सेकेन्डमा हुन्छ भने टाइमको रेस्पेक्टमा चाहिँ हाम्रो चेन्ज हुँदैन भने त्यसलाई चाहिँ हामीले अनस्टेडी फ्लो भन्छौँ। र अनस्टेडी फ्लो भनेको flow parameter in a section change with respect to time है। जस्तो हाम्रो टाइमको रेस्पेक्टमा चाहिँ फ्लो प्यारामिटर इन अ सेक्सनमा चाहिँ चेन्ज हुन्छ भने त्यसलाई अनस्टेडी फ्लो भन्छ। युनिफर्म फ्लो भनेको भेलोसिटी डज not change है विथ रेस्पेक्ट टु डिस्टेन्स। माथि टाइम छ होइन, यता चाहिँ हाम्रो with respect to distance velocity of a fluid चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन भने त्यसलाई चाहिँ स्टेडी फ्लो भन्छ। तर भेलोसिटी अफ फ्लो चाहिँ हाम्रो डिस्टेन्सको रेस्पेक्टमा चाहिँ चेन्ज हुँदैन भने त्यसलाई चाहिँ युनिफर्म फ्लो भन्छ। नन युनिफर्म फ्लो भनेको velocity change with respect to distance है, डिस्टेन्सको रेस्पेक्टमा चाहिँ भेलोसिटी चेन्ज हुने भयो। त्यस्तो खालेको फ्लोलाई चाहिँ हामी नन युनिफर्म फ्लो भन्छौँ। वान डाइमेन्सनल फ्लो भनेको no traverse only one direction consider है। जस्तो हाम्रो एउटा जस्तो मानौँ एक्स वाइ जेडको एक्स वाइ र जेड डिरेक्सनलाई चाहिँ हामी एउटा मात्रै डिरेक्सन कन्सिडर गर्छौँ भने वान डाइमेन्सनल फ्लो भनिन्छ। वान डाइमेन्सनल फ्लोलाई चाहिँ स्ट्रिम फ्लो पनि भन्न सकियो है। भेलोसिटी चाहिँ हामीले जस्तो डिरेक्सन एक्स वाइ र जेड है, जेड छ भने हामीले कि एक्स डिरेक्सन कि why direction कि जेड डिरेक्सन मात्रै only one X Y Z है, कुनै पनि एउटा मात्रै डिरेक्सन चाहिँ हामीले कन्सिडर गर्छौँ भने त्यसलाई चाहिँ हामी वान डाइमेन्सनल फ्लो भनिन्छ। टु डाइमेन्सनल र थ्री डाइमेन्सनल पनि सेम हो। हामीले एक्स र वाइलाई अथवा वाइ र जेडलाई, जेड र एक्सलाई हामीले कन्सिडर गर्छौँ भने टु डाइमेन्सनल फ्लो भयो होइन। एक्स वाइ जेड हामी तिनवटै डिरेक्सनलाई हामीले कन्सिडर गर्छौँ भने त्यो चाहिँ हाम्रो थ्री डाइमेन्सनल फ्लो भयो है। टु डाइमेन्सनल फ्लो भनेको टु डाइमेन्सन is consider है, दुईवटा डाइमेन्सन मात्रै कन्सिडर, जस्तो एक्स र why dimension अथवा वाइ र जेड है, जेड र एक्स, कुनै पनि दुईवटा डिरेक्सन मात्रै कन्सिडर गर्छौँ भने त्यसलाई चाहिँ हामी टु डाइमेन्सनल फ्लो भन्छ। यसलाई हामी टर्बुलेन्ट फ्लो पनि भनिन्छ होइन। थ्री डाइमेन्सनल फ्लो भनेको थ्री डाइमेन्सन is consider है, एक्स वाइ र जेड हामीले चाहिँ तिनवटै डाइरेक्सन चाहिँ हामीले कन्सिडर गर्ने भयो। यसलाई चाहिँ कम्प्रेसिबल फ्लो पनि भनिन्छ थ्री डाइमेन्सनल फ्लोलाई। स्ट्रिमलाइन फ्लो भनेको path of individual particle of a liquid does not cross each other or definite path है। जस्तो हाम्रो स्ट्रिमलाइन फ्लो भनेको जस्तो हाम्रो एउटा क्रस सेक्सन, एउटा ल मानौँ एउटा ड्रेन छ अथवा इरिगेसन क्यानल छ, त्यसमा चाहिँ हाम्रो फ्लोको पाथ चाहिँ हाम्रो चेन्ज हुँदैन है। भनेको path individual particle of a liquid, कुनै पनि लिक्विडको पार्टिकलहरू चाहिँ चेन्ज हुँदैन। जस्तै यो फ्लो छ, यो फ्लो चाहिँ हाम्रो आफ्नै पाथमा चाहिँ फ्लो हुन्छ भने त्यसलाई चाहिँ स्ट्रिमलाइन फ्लो भन्छ। जस्तै यो फ्लो चाहिँ हाम्रो क्रस हुँदैन, कहिले पनि क्रस हुँदैन। यदि क्रस भयो भने टर्बुलेन्ट फ्लो भयो है। टर्बुलेन्ट फ्लो भनेको Path of a individual particle of a liquid cross each other भनौँ है। जस्तो हाम्रो यो लिक्विडको पार्टिकलहरू हाम्रो क्रस भएको थिएन भने हाम्रो स्ट्रिमलाइन फ्लो भयो र यो लिक्विडको पार्टिकलहरू क्रस भयो है, यो लिक्विडको पार्टिकल क्रस भयो अथवा यताको पार्टिकलहरू यता क्रस भयो भने हामीले चाहिँ यसलाई टर्बुलेन्ट फ्लो भन्छौँ। कम्प्रेसिबल फ्लो भनेको the volume and thus the density of a flow liquid change during flow है। जस्तो हाम्रो भोल्युम र डेन्सिटी चाहिँ चेन्ज हुन्छ ड्युरिङ the flow, फ्लोको टाइममा चाहिँ हाम्रो भोल्युम र डेन्सिटी चाहिँ चेन्ज हुन्छ भने त्यसलाई चाहिँ कम्प्रेसिबल फ्लो भन्छ। इनकम्प्रेसिबल फ्लो भनेको भोल्युम र डेन्सिटी चाहिँ चेन्ज हुँदैन भने हामीले चाहिँ इनकम्प्रेसिबल फ्लो भन्छौँ।